शिवभक्त बाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ महात्माहरूले मन्दिरको उत्तरपट्टि महात्माहरूले जोगी जलन्धरी र दुखी दरिद्र र भिखारी र अशक्त अपाङ्ग अन्ध र भक्तजनहरूको लागि भण्डाराको आयोजन गर्नुभएको छ। त्यो भण्डाराको कार्यक्रमलाई सफल गराउनका निमित्त
लमजुङको ईशानेश्वर महादेव मन्दिरमा शिवरात्रिको मेला लागिरहेको छ।
मेरो चामल दुईटा पैसा, मेरो चामल मात्रै भयो।
जाने अब जाने अब। ए ल, कहिले आउनुभएको? मेरो बसुवा चाहिँ
ईशानेश्वर भगवानको खोइ कर्ता मण्डलीहरूको जय। हामीले सुन्न नि गाह्रो भयो, भगवानले नै सुन्नुपर्छ है। ईशानेश्वर भगवानको, ईशानेश्वर भगवानको, ईशानेश्वर भगवानको। आदरणीय श्रद्धालु भक्तजनहरू, हामी अब व्रतबन्धको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कृपया जस जसले रसिद काट्नु भएको छ पहिलो लट भनेर आफ्नो ठाउँमा आइदिनु होला। अहिले कस्तो हुन्छ भने हजुरहरू टाढा टाढाबाट आउनु भएको छ, यसपछि पनि अरू पनि आउनुहुन्छ, अरूलाई पनि व्यवस्था गर्नुपर्ने भएको हुँदा कृपया अहिले हामी छुट्यौँ, हामीले गरेका छैनौँ, पख्नु पख्नु भन्ने अवस्था सिर्जना हुन्छ। त्यही भएर आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। र कर्ता मण्डलीहरूले बटुकलाई अगाडि, आफ्नो एकजना गार्जियन पछाडि बसेर सहयोग गरिदिनु होला है। पूजा सामग्रीहरू हजुरहरूले तयार गरिदिनु होला। सबैले पूजा सामग्री तयार गर्नुभएको छ, पूजा थालीमा तयार छ। अब पूजा सुरु गरौँ त।
आज शिवरात्रिको अवसरमा ईशानेश्वर मन्दिर परिसरमा भक्तजनहरूको व्यापक भिड छ। निकै लामो लाइन छ, व्रतबन्ध गर्नेहरू पनि थुप्रै छन्।
पार्दैन। कसले हो? को पौडेल? सुनेकै रहेछ।
आदरणीय भक्तजनहरू, अशक्त बिरामी वृद्ध बुढा के अरे बुढा बाबुआमा र साथमा छोराछोरी हुने र ठाडो बत्ती बाल्ने भक्तजनहरूको लागि मन्दिरमा प्रवेश गर्न सहज व्यवस्था गरिएको हुँदा यहाँहरूलाई लाइनमा नबसिकन सिधै सम्पर्क गर्न लागि अनुरोध।
ए।